के विमल सेलाएकै हुन् त? इतिहास आफै साक्षी छ कि धम्की तथा चेतावनीले अस्थायी रूपमा केही मानिसहरूलाई भयग्रस्त बनाउला, तर समयलाई भयग्रस्त बनाउन सक्दैन। शासकले इतिहासको कटघरामा उभिन जहिले पनि तयार भएर बसे हुन्छ। दर्शकवृन्द नमस्कार। हिमालयन नेटवर्कको विशेष कार्यक्रम सरोकारमा यहाँहरूलाई स्वागत छ। एक समय भारतभरि छरेर बसेका सम्पूर्ण गोर्खा समुदायको अपार समर्थनसित नेतृत्व सम्हालेका विमल गुरुङ जनता अघि शरीरका रौँहरू ठाडा ठाडा पार्ने खालका भाषण दिँदथे। भाषण त अहिले पनि विमलका जोसिला नै हुन्छन्, तर आजको भाषण र हिजोको भाषणमा धेरै फरक देखिन्छ। आधा कल्चो र बेटुङ्गामा झाँकिएको दोस्रो चरणको गोर्खाल्यान्ड आन्दोलनपछि भूमिगत बनेर फेरि दार्जिलिङ पहाड फर्किआएका विमलले अहिले घरी सोचे जस्तो पहाडमा आफ्नो हैकम जमाउन सकिरहेका छैनन्। विगतमा पहाड, तराई, डुवर्स लगायत विश्वभरि छरेर बसेका गोर्खा समुदायबाट प्राप्त गरेको लोकप्रियता पुनः फर्काइल्याउन विमलले सकिरहेका छैनन्। अहिले घरी तिनको प्रतिस्पर्धा एकताका आफ्नै दलका सभासद रहिसकेका वर्तमान गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रमुख अनित थापासित रहेको छ। संस्कारहीन राजनैतिक कार्यहरू अहिले घरी पहाडमा देखिँदैछन्। दुई विभाजित दलले आफ्नो दरिलो उपस्थितिलाई जनता अघि प्रमाणित गर्ने होडमा बोलेका चर्का कुराहरू चेतावनी र धम्कीहरू बन्न थालेका छन्। पहिले विमल पनि अलिक बाङ्गा नै थिए, अहिले बाङ्गाहरू पहाडमा धेरै भइसकेका छन्। सिक्ने त उही नेताहरूबाट नै हो, तर अहिलेका युवाहरूले पनि प्रत्यक्ष रूपमा चेतावनी र धम्कीसम्म दिन सक्ने भएका छन्। कसका आडमा यसरी निर्धक्क धम्की र चेतावनीहरू दिँदैछन् यिनीहरूले? यस्ता धम्की र चेतावनीका राजनीति पहाडमा कहिलेसम्म चलिरहने हो थाहा छैन। संस्कारहीन राजनीतिको आडमा बोलिरहने र जेसुकै कार्यहरू गर्ने हो भने निकट भविष्यमा कुनै पनि नेतृत्वलाई आफ्नो राजनीति नैतिकताको धरातल गुमाउन कति बेर पनि लाग्दैन। कतै पहाडका कतिपय नेतृत्वहरूले आफ्नो नैतिकताको धरातल गुमाउँदै गइरहेका त छैनन्? यहाँ प्रश्न उठ्नु स्वाभाविक पनि हो। दार्जिलिङको टकभर जाने सडकमा गाडी नकुदाउने युवकलाई चेतावनी दिएको र हिर्काएको भन्ने आरोप विमल गुरुङमाथि लगाइयो। विमलले आफ्नो स्पष्टीकरण दिँदै आफूले उक्त युवकलाई नहिर्काएको बताए। यता विमल गुरुङलाई लक्षित गरेर भागो प्रमुखका युवा शक्तिले प्रेस अघि उभिएर अमर्यादित रूपमा आलोचना मात्र गरेनन्, प्रत्यक्ष रूपमै धम्की पनि दिएको सुन्न र देख्न पाइयो। पहाडमा अशान्त पार्न खोजेको र त्यसो नगर्न भन्दै एक प्रकारले धम्की नै दिने काम पनि भयो विमल गुरुङलाई। राजनीति हो, आलोचना हुनुपर्छ, प्रत्यालोचना पनि हुनुपर्छ, कटाक्ष हुनुपर्छ, बाजाबाज हुनुपर्छ, तर सैद्धान्तिक रूपमा हुनुपर्छ, नीतिगत रूपमा हुनुपर्छ। यसरी तर खुल्ला रूपमा धम्की दिनु, चेतावनी दिनु अनि कसैलाई कुटिहाल्नु, हात छोडिहाल्नु चाहिँ यी सबै नै अनैतिक कार्य हुन्। राजनीति गर्नेहरूले यी सबैको हेक्का राख्न आवश्यक छ। जनसाधारण अनि परिवेशलाई प्रभावित पार्न जस्ता कार्य तथा बयानहरूले विमल गुरुङ लगायतका भागो प्रमुखका युवा नेतृत्वहरूको राजनीतिक संस्कारमा औँली उठाउने मौका दिइरहनेछन्। इतिहास आफै साक्षी छ कि धम्की तथा चेतावनीले अस्थायी रूपमा केही मानिसलाई भयग्रस्त बनाउला, तर समयलाई भयग्रस्त बनाउन सक्दैन। शासकले इतिहासको कटघरामा उभिन जहिले पनि तयार भएर बसे हुन्छ। सामाजिक सञ्जाल हुँदी विमल गुरुङको युवकप्रतिको व्यवहार अनि पछि उनले मिडियामा दिएको टिप्पणीमाथि प्रतिक्रिया दिनेहरू एकपछि अर्को गर्दै धेरै देखिए। मत नमिल्ने दलका नेताहरूबीच तर्कातर्की हुन्छ नै, तर खुल्ला रूपमा चेतावनी दिनेहरू अनि कुटपिट गर्नेहरूको कारण स्वच्छ राजनीति गर्नेहरूको हाँचमा बाधा उत्पन्न अवश्य हुन्छ नै। शक्तिमा हुनेहरू शक्ति हराउला कि भन्ने डर बढ्दै जाँदा बेला बखत उत्तेजित हुने गर्दछन्। उनीहरूमा शक्तिले सृजना गरेको अन्धता धेरै नै हुने गर्दछ। सत्तामा हट्नु पर्ला र आफूले गरेको काम कुरोको भण्डाफोर होला कि भन्ने भयले शासकहरूलाई सधैँ नै भयग्रस्त बनाउँदछ। त्यसैले शक्ति कायम राख्ने बेला बेला बुद्धिको दुरुपयोग पनि हुने गर्दछ। त्यस दिन पनि त्यस्तै भएको हुँदो हो। आखिर जे जस्तो भए पनि अहिले अनित र विमल छुट्टिएका छन्। आआफ्नै सुरमा राजनीति गर्दैछन्। बाटो आआफ्नै छ, सिद्धान्त बेग्लै छ। एक समय गर्जिने विमल गुरुङ तर अहिले शान्त छन्। एक समय पड्किने विमल तर अहिले केही ओसिएका छन्। साँच्चै के विमल गुरुङ सेलाएकै हुन् त? हवस् त दर्शकवृन्द, यस्तै जनसरोकारका विषयवस्तुलाई लिएर यहाँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई हेर्दै गर्नुहोस् Himalayan Network.
Welcome to Doon Heritage School, a day-cum residential school affiliated under CBSE board. Our school has been consistently providing toppers. We are honored to have Wriddhiman Saha as our cricket mentor. Our school provides rigorous training for the pioneering footballers for I-League. We also provide proper guidance and training for IELTS, IIT, NEET and NDA exams. We are taking all the precautionary measures to keep a check on your child's safety. Admissions are open for classes nursery to 9 and class 11 science, commerce and arts.